डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
दुईवटा कुरा यहाँले भने फेल खायो नि सर। एउटा कुरा चाहिँ महाधिवेशन अगाडि नै केपी ओली पक्राउ पर्न सक्छन् भन्नुहुन्थ्यो, त्यहाँ पनि त्यो किसिमको वातावरण बनेन। त्यस पछाडि जुन शक्तिले बालुवाटारबाट केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटायो, त्यही शक्तिले एमाले अध्यक्षबाट पनि केपी ओलीलाई हराउँछ भन्नुभएको थियो। तर केपी ओलीले बहुमतले एमाले अध्यक्ष जित्नुभयो। त्यति मात्रै होइन, महेश बस्नेतले समेत पनि लोकप्रिय भोटका साथ जित्नु भएको छ। अब यो देख्दाखेरि विद्यादेवी भण्डारीको ब्याकअप प्लान फेल भएको हो?
होइन, मैले त के भनेको छु भनेदेखि विद्यादेवीको प्लान आफू अध्यक्ष हुन थियो, त्यो हुन पाएनन्। त्यो किन उनीहरूको क्याडरको कुरा आयो नि त। सङ्गठित सदस्यहरूले विद्यादेवीलाई मन पराएको भन्दा पनि होइन, तपाईँले केपी ओलीलाई नै मन पराएको भनेर देखियो। हेर्नु सबभन्दा पहिलो त, किनभने त्यत्रो भोट ल्याएको छ नि त।
मन पराएको मात्रै हो कि केही कुराहरू पनि चल्यो? तपाईँले गुन्डुमा त्यो झुलामा यसरी होइन, कसले कसले भन्थ्यो क्या, हिन्दी फिल्मको भिलेन जसरी बसेको भन्थे। अब रिल्याक्स गरेर उनी दिमाग लगाउँदै थिए होइन, उनले कुनै किसिमको टिकटम गरे कि के हो? कसरी चाहिँ ईश्वर पोखरेल हार्नु पुगेछ?
होइन, टिक्रम त तपाईँले मैले चाहिँ के लागेको थियो भने होइन, हार्न त त्यति भोट 30%भन्दा बढी भोट आउँदैन भन्ने नै थियो। सुरक्षा निकायहरूको रिपोर्ट हेर्दाखेरि चाहिँ मान्छेहरूले त्यो जुन चाहिँ अनुसन्धान गर्ने मान्छेहरूले त्यसरी 30%सम्म भोट आयो भने पनि पुग्यो, त्यति हो उसको चाहिँ। किन ईश्वर पोखरेल भने त विद्यादेवी भण्डारीको डमी न हुन्, स्वयं विद्यादेवी भण्डारी उठेको होइन नि त। त्यस
ए, विद्यादेवी भण्डारी उठेको भए चाहिँ कुरा अर्को हुन्थ्यो।
कुरो अर्को हुन्थ्यो। त्यो भएपछि उनी नउठेपछि उनी उठ्ने त चान्सै भएन त्यहाँनिर। अब उनले उठाएको डमी उम्मेदवारलाई त कतिको भोट दिन्छन्, 30% आयो भने पनि त्यो विद्रोह ठुलो हो भन्ने थियो होइन। एउटा
तर हेभी वेट भएन नि, अलि उम्मेदवार पनि अलि हेभी वेट उठाउनु पर्ने।
होइन, यसो हो, सिङ्गो एमाले एन्टी इन्डियन हुन् ग्रासरुटको कार्यकर्ताहरू, तर ईश्वर पोखरेल प्रो इन्डियन हुन् क्या। त्यसो भएपछि यस्तो भयो हो।
ए, त्यही भएर हारे।
त्यो मिल्ने मिल्थ्यो, अन्तर्राष्ट्रिय ऊ पनि मिलेन क्या। त्यो के भने केपी ओलीलाई हराउनको लागि ईश्वर पोखरेल भारत मार्फत प्रयोग भनेर सन्देश जाने बित्तिकै सर मान्छे खुन तातिहाल्यो नि त्यहाँ त फेरि। त्यसो भएपछि
ए, केपी ओलीलाई हराउनको लागि ईश्वर पोखरेल भारत मार्फत प्रयोग भएका हुन्, विद्यादेवी भण्डारीको मात्रै प्यादा भएनन्।
प्रयोग भएको हुन् त होइन। उता उताबाट भन्दा विद्यादेवी भन्दाखेरि मात्रै प्यादा त होइन, उनी उताबाट प्रयोग भएको कोही न कोही त चाहियो विकल्प भनेर गरे हुन् हेर्नुहोस्। तर यसले के देखायो भनेदेखि, तर मैले के भन्छु, अबको 1 महिनाभित्र केपी ओली पक्राउ पर्दैछन्।
त्यही त, हिजो शपथ कार्यक्रममा ईश्वर पोखरेललाई पनि बोलाएनन्, सुरेन्द्र पाण्डेलाई पनि बोलाएनन् रे। अनि त्यो शपथ कार्यक्रममा उनले के भन्यो भने एमालेको नेतृत्वलाई जसले छोयो भने देश ठप्प पार्नु, बन्द गर्नु भने, अब देशै बन्द, नेपालै बन्द गर्नु भनेर, जबकि नेपाल बन्दको एउटा कल्चरै हटिसक्यो, उनी त्यो बोल्न थाले भने पछाडि उनी अत्तालिएका छन् भन्ने कुरा त क्लियर भएन।
मैले तपाईँलाई के भन्छु भने नि, म त्यसै मैले पक्राउ पर्ने भनेको होइन कि पहिले पनि पक्राउ पर्ने ग्रुपले जसले पक्राउ गर्नु खोज्दै थियो नि, उनीहरूले अहिले पक्राउ परिदियो भने झन् पपुलर हुन्छ त्यो मान्छे है। अहिले पक्राउ गऱ्यो भने त त्यो झन् पपुलर हुन्छ, किनभने अधिवेशनमा त ऊ त भित्र बसी बसी पनि उसले त एक किसिम सजिलो उ गर्न मान्छेलाई मोटिभेट गर्न सक्छ नि त, के अरे मोटिभ गर्न सक्छ भनेर अहिले पक्राउ गर्ने होइन। चुनावमा हार्यो भने पक्रिनै परेन, सकिगयो। चुनावमा जित्यो भने चाहिँ पक्रिनु पर्छ भन्ने थियो, त्यो प्लान भइसक्यो।
ए, चुनावमा जित्यो भने पक्रिनुपर्छ।
जित्यो भने चाहिँ, हार्यो भने चाहिँ छोडिदिने, बिचरा भनेर छोडिदिने।
झन् जितेपछि केपी ओली झन् बलियो भयो भनेको त्यो होइन रहेछ। उनको हिजोको भाषणले त उनी बलियो भयो भन्ने कुरा देखाएन।
त्यही त मैले तपाईँलाई हिजो उनले त्यो भाषण गर्नुभन्दा अगाडि मैले भनिदिइसकेको थिएँ, उनी जित्नु मतलब अब उनी 1 महिनाभित्र पक्राउ पर्नु हो।
एक महिनाभित्र पक्का हो?
हो तपाईँले, किनभने त्यो जुन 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 टिमले उसलाई के अरे भन्न यो नेपालको पोलिटिक्सबाट केपी ओली इरा समाप्त गर्न खोज्दैछ नि जुन टिमले, त्यो टिमले आफै हाम्रो नेपालको रिसर्चरहरूले खोज्न नसकेका कुराहरू प्रमाणहरू जुटाइदिएर
के त्यस्तो प्रमाण होला सर? हेर्नुहोस् न, केपी ओलीले बोलेको कुरा, एमालेको नेतृत्वमाथि जब भौतिक हमलाद्वारा आक्रमण गर्ने, जाली मुद्दा लगाउने हल्ला छ, त्यो सत्य हुनसक्छ। एमाले नेतृत्वमाथि छोएको दिन देश ठप्प हुनुपर्छ भन्नुभएको छ।
पञ्चायतकालीन मुद्दा पनि ल्यायो भनेको थियो उसले त।
जाली मुद्दा भने के हो?
त्यहाँ त उसले पञ्चायतकालीन पनि जाली मुद्दा भने अब जे पनि जाली भने फटा के अरे उसलाई त उसले आफै जाली पहिले लाउँथ्यो अरूलाई।
कुन मुद्दा? जस्तो अहिले सत्तामा आएका मुद्दाभन्दा फरक मुद्दामा चाहिँ केपी ओली पक्राउ पर्छन्?
पञ्चायतकालीन होइन, तपाईँले 1 दर्जन मुद्दा छन् होइन, एक दर्जन मुद्दा मैले तपाईँलाई भनिहालेँ, म चाहिँ भएको भए त्यही उसमा पक्रिदिन्थेँ भने क्या, त्यो दरबार मार्गको जग्गा छ नि त, आखिरमा पिएले त एउटा घरै पाए, पिएले घर पाएको भन्ने बित्तिकै त्यतिखेर
पिएले त घरै पाइसक्यो। यो पनि फर्स्ट टाइम आयो होइन? नक्कली भुटानी शरणार्थी प्रकरणमा पिएले 1 करोड लिएको भन्ने कुरा झिसमिस बनाए त्यति बेला होइन, बयानमा दिएको कुरा पछि के के गरी परिवर्तन गराए। अहिले चाहिँ त्यो सिआइबीको अनुसन्धान भनेर ठुला मिडियाहरूले नै तपाईँको जब रिपोर्ट बाहिर ल्यायो, यो भनेको केपी ओलीलाई पक्रिने तयारी हो भनेर मैले त्यही दिनदेखि बुझेको थिएँ होइन। तपाईँले भन्नुहुन्थ्यो नि समाचार किन आयो, त्यो पछाडिको रिजन चाहिँ हामीले हेर्नुपर्छ भन्नुहुन्थ्यो नि।
हो हो त्यही त तपाईँले बुझ्नुभयो। अब यसमा म चाहिँ प्रधानमन्त्री, अब यो त के अरे बिचरा उसले चाहिँ सकेनन् क्या, उसले पनि बाटो हेरेर बसिरहेछन्। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने अब दुर्गा प्रसाईको चैत्र 15 गतेको मुद्दा फिर्ता लिएर सरकारले उसलाई मन्त्रीमा लाँदैछन्,
दुर्गा दाई मन्त्री बन्दैछन्?
मन्त्री बन्छन्
हे त्यो भएन नि, प्रधानमन्त्री बन्नुपर्ने मान्छे मन्त्री।
होइन, उप प्रधानमन्त्री दिने। अनि पछि तपाईँले मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि अनि सबै हर्ताकर्ता को थियो त भन्दाखेरि उप प्रधानमन्त्रीको रूपमा रहेको माधव कुमार नेपाल थिए।
ईश्वर पोखरेल पनि त्यो क्याबिनेटको हर्ताकर्ता थिए भन्छन् त्यो टिमको।
ईश्वर पोखरेलले भन्दा पनि केपी ओली चाहिँ थिए, त्यहाँ गृहमन्त्री भएको थिए होइन, त्यस्तो थियो तपाईँले हेर्नुभयो भने। अनि रक्षा मन्त्रीमा यी थिए र के अरे उता उस थियो माधव कुमार नेपाल। अहिले जुन उता गयो नि माधव कुमार नेपालले र केपी ओली के अरे प्रचण्डले के भन्छ, म र माधवजी भएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको त भनिसके, त्यो कुन ठाउँमा बसेर भन्दैनन् तिनले त्यो चाहिँ होइन।
दूतावासमा बसेको भनेर त लेखेकै थियो त कतिले।
त्यही त मैले भनेको थिएँ त, उसले भन्दैन, तर मैले तपाईँलाई पहिले भनिदिएकै हो होइन। त्यहीँ बसेर अनि इन्डियनहरूलाई प्रेसर दिएर त्यसलाई बनाउनु लगाएको, जसले गर्दाखेरि बालेन पनि हुन पाएन। बालेनलाई झोक चलो भन्ने भनेको थियो तपाईँलाई, गएर जान इन्डियन एम्बेसीमा गएर भेट भनेर के अरे उसलाई भेटेको भनेर के अरे हाम्रो हर्क साम्पाङलाई भनेको, त्यो चाहिँ रिसाएर भनेको भनेको थिएँ नि मैले तपाईँलाई। यो सबै समग्रमा हेर्दा मैले के देखेको छु भनेदेखि गिरिबन्धु टी एस्टेटको कुरा, यदि मित्तल भन्ने व्यापारी जो छ नि, ती व्यापारीसँग भारतको रले तिमीसँग भएको प्रमाणहरू देऊ त लु भयो, यसलाई हामी ठिक लाउनु पऱ्यो भन्ने बित्तिकै उसले केपी ओली आहा भन्दैन क्या त्यो मान्छेले, मित्तलले त्यो रले दियो भने चाहिँ मानिदिन्छ उसले।
एबी मित्तल,
के अनि एकजना के थियो नि त तपाईँलाई थाहा छैन, त्यो जसले चाहिँ त्यहाँको जस्तै गिरिबन्धु टी एस्टेटमा जस्तै अस्ति नै तपाईँलाई बताइदिउँ, दुर्गा प्रसाईले के भन्यो 10 करोड रुपियाँ दसौँ महाधिवेशनमा दिएको थियो भन्थ्यो नि उताको,
त्यो त मल्होत्राले,
त्यो मल्होत्रा होइन ठर दीपक मल्होत्रा भने हो।
त्यो त दीपक मल्होत्रा भयो नि।
त्यो मल्होत्राको कनेक्सन कहाँ छ त भन्दाखेरि दुई ठाउँमा छ, एउटा सुनको कारोबारमा छ, एउटा चाहिँ गिरिबन्धु टी एस्टेटमा छ, दुईवटा देखिएको छ बाहिरबाट।
सुनको कारोबार त मैले छोडिसकेँ भनेर उनले पत्रकार सम्मेलनै गरे नि, त्यो पुरानो कुरा।
त्यही छोडिसके भने पनि
च्यानल त थाहा हुन्छ होइन,
च्यानल थाहा हुन्छ नि को को के के गरेको भनेर। तपाईँले यहाँ त मैले तपाईँलाई के सुनको च्यानल जुन छ नि तपाईँलाई मैले भन्ने के गरेको थिएँ नि, सुन नेपालमा अहिले होइन, पञ्चायतकालदेखि नेपालबाट तस्कर हुन्थ्यो, तस्करी हुन्थ्यो होइन।
कसले
त्यसमा तपाईँले बहुदल आइसकेपछि हामीले अलिक थाहा पायौँ, खुमबहादुर खड्का प्रधानमन्त्री के अरे गृहमन्त्री हुने बित्तिकै पुरानोलाई हटाएर नयाँ ऱ्याकेट बनाए है।
होइन। यही दीपक मल्होत्रा र अनि डिबी लामाको काण्ड पनि त आएको होइन त?
त्यही त मैले भनेको त त्यो के अरे उसले असन बजार साप्ताहिक भन्ने निकाल्नुहुन्थ्यो क्या किशोर नेपालले है, त्यो जमानामा असन बजार साप्ताहिक निकाल्नुहुन्थ्यो।
ए किशोर दाइले।
असन बजारमै त्यो अफिस पनि थियो होइन, असन बजार साप्ताहिक त्यो पत्रिकाको मैले अब अहिले मेरो ल्यापटपबाट गइसक्यो होइन। त्यतिखेर सुन त त्यो कसरी चाहिँ यो गृहमन्त्रीले पहिलेको ऱ्याकेटमा हुने यो थिए, अब अहिले नयाँ चाहिँ यिनलाई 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 दिए बाटो, सुन ल्याउने बाटो यिनलाई दिए भनेर व्यापारीको नामै थियो। त्यो व्यापारीभित्र धेरै चाहिँ मारवाडीको नाउँ थियो, एकजना चाहिँ नेवारी समुदायको पनि नाउँ थियो क्या। तर म चाहिँ बिर्सिसकेँ नि, धेरै वर्ष अगाडि कुरा हो। अनि त्यस पछाडि आएर त्यो कसले चेन्ज गर त अब भन्दाखेरि पछि वामदेवले फेरि चेन्ज गरे। हेर्नुहोस् है, वामदेवले चेन्ज गरिसकेपछि कसले चेन्ज गर त भन्दाखेरि फेरि माओवादीको त्यो भएपछि माओवादीले चेन्ज गरे। अब भनेपछि सुनको नेपालमा तस्कर गर्ने जुन ग्याङहरू छ नि, त्यो एउटा काङ्ग्रेस निकट छ, एउटा एमाले निकट छ, एउटा माओवादी निकट छ होइन। अब त्यसलाई संरक्षण दिने मान्छे नेताहरू, त्यसको त्यो ऱ्याकेटमा हिँडिदिने पहिले सुरुमा डन भएका मान्छेहरू, डन भएर यसो हुन्छ नि कारोबारी लाग्ने मान्छेहरू अहिले सबै नेता भइसकेका छन्, पुरानो मान्छेहरू त नेता भइसकेका छ नि त। अनि त्यसो भएपछि के देखिन्छ भने सुन तस्करीमा एमालेलाई पनि के अरे क्रस गरेर कृष्णबहादुर महराका छोरा होइन, कृष्णबहादुर महरा आफै अथवा अर्को को को थियो नि त, के उपराष्ट्रपतिको छोरा, यिनीहरू लागेको त न्युजै आयो होइन, उनीहरू त कारवाही सारवाही पऱ्यो। अनि नयाँ ढङ्गले उनीहरूले ल्याउनु खोज्यो हेर्नुहोस्। अब त्यो देखिसकेपछि के छ भनेदेखि त्यो सुनको ऱ्याकेट चाहिँ बन्द भयो भने त बर्बाद छ। अब त्यो भएर यो सरकार किन त सरकारमा पुग्नु पऱ्यो भने फेरि सुन तस्करीको पैसा कमिसन चाहिने भयो, अरू अरू पनि तस्करी जति पनि छ नि कमिसन पाउने कुराहरू, त्यो कमिसनबाटै पार्टी चल्छ नि त आखिरीमा। त्यसबाट उनीहरू अलिकति आफ्नो हात छुट्यो भनेर डराइरहेछन्। त्यो भएर सङ्गठित गरेर खर्च सर्च मिलाइवरी केपी ओलीले आफू पार्टी सभापति त भए, अध्यक्ष त भए, आफ्ना नजिकका केही मान्छेहरूलाई पनि ल्याए। केपी ओली पार्टी सभापति भएकोमा यस्तो सङ्कटको बेला पनि केपी ओलीलाई साथ दिएकोमा महेश बस्नेतले पनि पुरस्कार पाए। महेश बस्नेतलाई पनि धन्यवाद दिनुपर्छ, किनभने 52 सालको जेठ महिनादेखि लागेको रहेछन् एमालेमा, होइन? यदि छोटो अवधिमा सचिव भए त राम्रो हो नि त। बायोडाटा आएको देखेँ मैले, 52 सालको कति जेठको कुन दिनदेखि लागेको भनेर देखेको चाहिँ एमालेमा प्रवेश गरेको, अनि छोटो समयमा सचिव भए। त्यो त किनभने उनी अलि हक्की भएर अथवा एमालेलाई त्यस्तै खालको व्यक्तिहरूको आवश्यकता परेर उनी चाहिँ पहिलो ग्राह्यतामा परे। यसले देख्दा के देखिन्छ भनेदेखि एमाले सिद्धान्त
अहिले ढलेको एमालेलाई जोगाएको हुनाले होइन, ढल्न लागेको एमालेलाई टेको लाएर अड्याएको हुनाले महेश बस्नेतलाई चाहिँ लोकप्रिय भोटले होइन
हो, उनले सबैभन्दा बढी भोट दिए। फेरि सचिव मध्येको सबभन्दा बढी भोट दिए नि त, त्योभन्दा ऊभन्दा धेरै अगाडिदेखि त्यहाँ गर्नेहरूभन्दा उसको बढी भोट छ।
है, हो त सबभन्दा बेसी।
त्यसले गर्दाखेरि महेश बस्नेतले गरेको कामलाई एमालेको सिङ्गो महाधिवेशनले अनुमोदन गर्यो क्या।
त्यो त हो कि सर, तर अब केपी ओलीले भनेको यो देश बन्द ठप्प, सरकार मात्रै जाम होइन, सबै चिज जाम, जो जहाँ छ त्यहीबाट बन्द गरिदिन्छौँ भन्नुभएको छ एउटा होइन। अर्को चाहिँ 7 दिनभित्र टोल टोलमा सुरक्षा समिति बनाउनु, सरकारमाथि भर परेर हुँदैन रे।
भयो त्यो त किनभने सरकारले परराष्ट्र मन्त्री के अरे सुशीला कार्कीले आजभन्दा 1 महिना अगाडि कुनै इन्टरभ्यूमा के भनेको थिइन् भनेदेखि अन्तर्राष्ट्रिय स्तरमा पनि हामी प्रमाणहरू खोजिरहेको छौँ भनेको छन् क्या।
हो र?
अँ भनेको छन् त,
ए भनेपछि क्याम्बोडियातिर पनि आउन सक्छ।
कताको म नाउँ किन भन्नु होइन, अन्तर्राष्ट्रिय प्रमाण पनि खोजिरहेको छु भन्छन्।
ए त्यही भएर ए दुर्गा प्रसाईसँग भेट भएको चाहिँ त्यही क्याम्बोडियाको कम्बोडिया काण्ड चाहिँ बाहिर ल्याउनु हो।
दुर्गा प्रसाईसँग पनि दुर्गा प्रसाईसँग हिजो मैले कुरा गरेँ कि अनि तपाईँसँग त अब त्यहाँ के आयो भनेदेखि दुर्गा प्रसाईले राति वार्ता गरे अनि यसो भयो, अब उनको मुद्दा फिर्ता लिएर उनलाई उप प्रधानमन्त्री तथा के मन्त्री दिएर अनि त्यस पछाडि जन्मसङ्ग्रहमा हिन्दू राष्ट्रको जन्मसङ्ग्रहमा चाहिँ जाने, राजाको जन्मसङ्ग्रह पनि भने नि त्यो चाहिँ होइन।
अँ
अनि त्यो सहमति गरेर जन्मसङ्ग्रहमा जाने कुराहरू चाहिँ आयो के हो भनेर मलाई सोधेपछि मैले उसलाई सोधेँ दुर्गा प्रसाईजीलाई के हो त भन्दाखेरि उहाँले के भने भेटसेट भएको होइन, तर त्यो कालोबजारी हटाउने कुरा होइन, घर लिलामी ब्याङ्क लिलामी गर्छ नि त्यो रोक्ने कुरा हाम्रो लास्ट फाइनल भइसकेको छ।
अँ
अब त्यो चाहिँ भोलि आजभोलि चिठी आउँछ, त्यसबाट त्यो चाहिँ हामी त्यसको चाहिँ एउटा एग्रिमेन्ट गर्छौँ। आर्थिक कुरालाई चाहिँ अहिले जुन मान्छेहरू चाहिँ विपदमा परिरहेछन् नि तिनीहरूलाई चाहिँ पहिले रेस्क्यु गर्नु, उद्धार गर्नु पऱ्यो, अनि त्यसतिर मैले ध्यान दिएको छु भन्ने खालको कुरा गरेर उनले त्यो कुरा गरे होइन। तर मैले के देखेको छु भनेदेखि जुन 25 बुँदामा 2 बुँदा थपेर जन्मसङ्ग्रह कुरा जुन गरेको थियो नि दुर्गा प्रसाईले, त्यो जन्मसङ्ग्रह पछाडिको रहस्य हेर्नुभयो भने म मान्छेलाई नआत्तिनु भन्छ क्या, जन्मसङ्ग्रह राजाको जन्मसङ्ग्रह कहाँ गर्ने भनेर भन्छन् नि, राजाको बारेमा जन्मसङ्ग्रहै हुँदैन। राख्ने तिनवटा माग हो, सङ्घीयता पनि जन्मसङ्ग्रह गर भन्ने, राजाको पनि गर भन्ने, अथवा हिन्दू राष्ट्रको लागि पनि गर भन्ने हो। हुने चाहिँ जन्मसङ्ग्रह एउटाको लागि मात्रै हुन्छ। त्यो भनेको लास्टमा बार्गेनिङ गर्दा गर्दा ल नि त हिन्दू धर्मलाई गरिदिउँ भन्ने खालको हुन्छ। आरएसएस कम्मर कसरी लाग्छ तपाईँलाई थाहा छ?
त्यो गर्दाखेरि
विश्व हिन्दू महासङ्घको परिषदको महासचिव अस्ति आएको थाहा छैन तपाईँलाई? तपाईँ अब एकपल्ट के गर्नुहोस् भनेदेखि नि त्यो महासचिवले नेपालको टप टप मान्छेहरूलाई भेटेको छ, त्यसमध्ये एउटा व्यक्ति तपाईँले सधैँ भेटिरहने मान्छे हो, त्यो भनेको दीक्षित के अरे सुन्दरमणि दीक्षितलाई पनि 7 बजीदेखि 9 बजीसम्म भेटेको छ है।
अँ अँ सुन्दरमन दीक्षित। अँ
डेटै मसँग चाहिँ मेरो मोबाइलमा छ होइन, कतिखेर भेटेको भनेर।
अँ
अनि त्यो भेटेर के कुरा भयो भने सोध्नु होला एकपल्ट त क्वेसन। विश्व हिन्दू महासङ्घ त्यो हुन्छ परिषद हुन्छ, त्यसको महासचिव नाउँ पनि म तपाईँलाई दिन्छु, मलाई अलि नाउँ अप्ठ्यारो अहिले ठ्याक्कै याद भएन, मोबाइल बोकेर ल्याएको छैन मैले होइन। उनी आएर टप टप कसलाई कसलाई भेट्यो भनेर त्यो मान्छेलाई राजाले पनि राजाले भेट्न खोज्दाखेरि सुन्नुहोस् है, राजाले यहाँ नेपालमा भेट्दिनु भनेर राजा गएको उतातिर फेरि।
अँ त्यही त सिलगढीतिर उनी लाग्यो अरे भन्ने कुरा आयो, होटल के अरे मेची क्राउनबाट सुटुक्क।
त्यही त मैले बुझेँ त, त्यो मान्छे यहाँबाट एयरपोर्टमा गयो, दिल्लीबाट के अरे यहाँबाट दिल्ली गयो, अब त्यहाँबाट फेरि उता आउनु सक्छ त्यतातिर होइन, अब त्यो उताको कुरा हामीलाई थाहा हुँदैन नि त।
अँ अँ
तर त्यो मान्छेलाई राजासँग पनि भेट्न खोजेको थियो,
आरएसएसका केही के भन्छ उस व्यक्तिहरूसँग भेटघाट हुन सक्ने सम्भावना छ भनेर कान्तिपुरले लेखेको छ होइन।
त्यही त। तर त्यो मान्छेको नाउँ चाहिँ मैले अब यहाँ भनिनँ, मसँग मोबाइल छैन होइन, तर महासचिव हो कि आरएसएसको होइन फेरि, त्यो विश्व हिन्दू के परिषद भन्ने छ नि के हो, त्यसको महासचिव यहाँको टप टप मान्छेमध्ये एकजना त्यो हाम्रो सुन्दरमणि दिदी सरलाई पनि भेटेको छ।
हजुर।
सुन्दरमणि उहाँले ढाँट्नुहुन्न नि त, यो मकसदले भेटेको भन्नु होला नि त उहाँले होइन।
होइन, घुम नेपाल।
तर त्यसलाई नेपालको गभर्मेन्टले नि, गभर्मेन्ट कसैलाई पनि भेटेको छैन, फेरि नेताले कसैलाई पनि भेटेको छैन,
ए गभर्मेन्ट पक्षलाई चाहिँ भेटेको छैन।
भेटेको छैन।
ए
अनि मैले के देखेको छु भनेदेखि नि, अस्तिको जेनजी आन्दोलनमा आरएसएसको कुनै भूमिका छैन, तर अबको कुनै आन्दोलन भयो भने
बिहारका आरएसएसका दस्ता आउँछन्। त्यो त उसले भने नि एक सबभन्दा धेरै त्यहीँ छन् बिहार र के भन्छ यता उसमा के अरे यो
होइन बिहार कहाँ आरएसएस बिहार मात्रै छ र? तपाईँले एकपल्ट थाहा छ, मोदीले प्लेनबाट यतिजनालाई यहाँ पशुपति दर्शन गर्न ल्याउने अनि स्थल मार्गबाट यति हजार ल्याउने भन्ने कुरा त कहाँ छ त्यो?
उत्तर प्रदेशमा।
अहिले हरायो, आइसक्यो तिनीहरू भन्नु त।
त्यो त कान्तिपुरले लेखाएको छ के पूर्व राजा ज्ञानेन्द्र शाह आरएसएसको बैठकमा सहभागी हुन लागेका हुन् भनेको छ। सिलिगुडी स्थित गुप्तचर निकायका एक अधिकारीका अनुसार मोहन भागवत र पूर्व राजा ज्ञानेन्द्र बीच भेट हुन सक्ने सम्भावनाबारे चर्चा भए पनि यसको कुनै औपचारिक पुष्टि भएको छैन भनेको छ।
त्यही मोहन भागवत होइन क्या, त्यो चाहिँ उसको महासचिव भन्नु ठ्याक्कै नाउँ म त तपाईँलाई के गर्नु, मैले मोबाइल बोकिने यहाँनिर होइन, त्यो नाउँ तपाईँलाई म दिन्छु, त्यो नाउँ तपाईँले पछि, किनभने अब नाउँ अलिक अप्ठ्यारो छ क्या, त्यो महासचिव भन्ने बुझ्न खोज्नुभयो भने विश्व हिन्दू महासङ्घको महासचिव को भनेर खोज्नु भने गुगलमा आइहाल्छ, फोटोसहित आउला है।
ठिक छ, म सर्च गर्छु।
अनि त्यसो भएपछि तर म अरू कसैलाई मैले चिनेन क्या, भेटेको मान्छेहरू फेरि
अरू नचिनेका मान्छेहरू।
यहाँको होइन, मारवाडी समुदायको अलिक बढी छन् होइन। अनि त्यस पछाडि आएर त्यो के अरे कुनै पार्टीबाट पहिले मधेसको कुनै पार्टीको उसबाट लागेर सांसद भएको एउटा मान्छे छन् होइन। अनि त्यस पछाडि आएर यो चाहिँ तपाईँले हेर्नुभयो भने त्यत्रो ठुलो मान्छे गएको कुरा आरएसएसको कुनै प्लान अब छ, त्यो प्लान के हो त भन्ने कुरामा
यो त्यो प्लान अब तपाईँले भने जस्तै गड रेभोल्युसन 2 हो कि?
त्यही त गड रिभर 2 पनि हुनसक्छ, चिकन नेक अलिक बढाउने भन्ने पनि हुनसक्छ होइन। अनि त्यस पछाडि आएर त्यही त यिनीहरूले तर त्यो कुरा त अमेरिकाले थाहा पाइहाल्छ फेरि
ए अमेरिकाले थाहा पाइहाल्छ होइन?
होइन, मैले थाहा पाइसकेपछि अमेरिकाले नथाहा पाउने कुरै भएन होइन। म जस्तो विजय मिश्रले थाहा पायो भने अरूले नथाहा पाउने कुरै भयो भने त्यही भएर कुनै न कुनै यहाँनिर खिचडी पाकिरहेछ होइन, त्यो खिचडीले केपी ओलीलाई अप्ठ्यारो पार्नेवाला छ। त्यही भएर केपी ओलीले यो सूचना फेरि सुरक्षा निकाय कतै न कतै पाएका छन् क्या उनीहरूले। उसले त्यो कहिलेकाहीँ के देख्छ भने बहस बस्ने त सूचना पाउँछन्, ठ्याक्कै भनिदिरहेको हुन्छ, म यसो भेरिफाई गर्छु हो रहेछ भन्ने लाग्छ क्या।
हो र भने
हो, महेश बस्नेतले गरेको कुरा र भेरिफाई उसले यसो भनेपछि ए कहाँबाट थाहा पाएछन् भनेपछि अब 48 सालदेखि यतातिर उनले नेपाल प्रहरीमा त धेरै भर्ना गरेका छन् हेर्नुहोस्।
उनी 52 सालमा राजनीतिमा लाग्यो अनि कसरी गर्छन् 48 सालमा?
अनि फेरि यसो रहेछ क्या, त्यो एमाले भित्रका टप लेभलका नेता गर्ने मान्छेहरूको रिलेसन त्यो हुन्छ नि, व्यक्तिगत सम्बन्ध अथवा पारिवारिक सम्बन्ध, बिहा बटुलको सम्बन्धले पनि सुरक्षा निकायका तिनटै निकाय भनौँ, सशस्त्र, आर्मी र उता तिनटैतिर उनीहरूको त्यो पहुँच पनि छ। कुनै सूचना छ्वास्स बाहिर निक्ल्यो भने के रहेछ त बुझ्न उनीहरू त्यो मार्गबाट सक्छन् क्या। अनि नेपालको कुनै कुनै सूचना लुकेको छैन। त्यही भएर बिचरा सुशीला कार्की त भाँडाकुटी खेलेर बसिरहेको छिन् जस्तो लाग्छ मलाई। प्रधानमन्त्री त प्रधानमन्त्री हुन्, तर सुशीला कार्की भाँडाकुटी खेलेर बसिरहेको छन्।
केपी ओली पहिला पक्राउ पर्छन् कि संसद पुनर्स्थापना पहिला हुन्छ? किनभने एमाले महाधिवेशनमा अध्यक्ष जित्ने बित्तिकै केपी ओली र एमाले अब सिङ्गो एमाले संसद पुनर्स्थापनाको पक्षमा जाने भनिसक्यो होइन।
सिँगे
त्यसमा काङ्ग्रेस र इभन शेखर कोइराला प्यानलले पनि अब समर्थन जनाइसके पछाडि अब पहिला केपी ओली पक्राउ पर्छन् कि तपाईँले भने जस्तो 1 महिनाभित्र पहिला संसद पुनर्स्थापना हुन्छ?
हो, तपाईँले यस्तो कुरा के गर्नु भन्नु पऱ्यो भनेदेखि नि, अदालतलाई एउटा अझै प्रमाण चाहिएको छ जुन पूरक निवेदनको रूपमा जान्छ। त्यो भनेको एमाले र काङ्ग्रेसको देउबा ग्रुप र शेखर कोइराला ग्रुपको मान्छेहरूले साइन गरेर 138 सङ्ख्या पुर्याएर त्यहाँ फेरि पूरक निवेदन संसद पुनर्स्थापना जान्छ। त्यो चाहिँ स्ट्रङ पोइन्ट हुन्छ क्या। पूर्व सांसदहरूमध्ये 138 जना चाहियो नि त बहुमत पुऱ्याउनु, 175 275 मध्ये 138 चाहियो है। 138 जना पुर्याएर जाने हो, त्यसमध्ये 76 जना त अलरेडी एमाले छँदैछन्, बाँकी रहेको पुर्याउने काम कसको हो त भन्दाखेरि शेखर कोइराला प्लस शेरबहादुर देउवाको। त्यसमा पनि कुरा आइसकेको छ, किन हामीले बिउ रोपेको छौँ जो कुनै दिन उम्रिन्छ भनेर केपी ओलीले भनिसकेका छन् शेरबहादुरसँग भेटेको कुरा।
त्यो भनेको के हो भनेदेखि तपाईँ नै प्रधानमन्त्री हुनु न त लु भनेछ। शेरबहादुर देउवाले के भन्दैछन् भनेदेखि के उसँग अस्ति भेटेर म अलिक दिन हुँला, 1 महिना मलाई हुन देऊ, त्यसपछि बहुमत नपुर्याउने नाटक गर्ने, तिमीलाई धारा 76(5) अन्तर तिमीलाई नै बनाइदिने प्रधानमन्त्री, पालो पालो हामी हुने, किन सुशीला कार्कीलाई, किन कल्याण श्रेष्ठलाई दिने?
ए पहिला संसद पुनर्स्थापना भएर एज it is प्रधानमन्त्रीको रूपमा केपी ओली हुने,
के केले हुँदैनन्। संसद पुनर्स्थापना भइसकेपछि, संसद पुनर्स्थापना भइसकेपछि राष्ट्रपतिले यति दिनभित्र ल्याऊ भन्ने माग्छ नि त।
कसरी?
राष्ट्रपतिसँग सहमति के हुन्छ, राष्ट्रपतिलाई यति दिनभित्र निवेदन हाल भन्ने माग आउँछ बहुमत पुऱ्याएर भनेर। अनि त्यो बहुमत पुऱ्याउँदाखेरि शेरबहादुर देउवाको नाममा बहुमत पुऱ्याएर लान्छन्। अथवा राष्ट्रपतिले के गर्छ भने धारा 76 को 3 अन्तर्गत सबभन्दा ठुलो दलको नेता भएकोले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको छु भनेर घोषणा गर्छन्। किनभनेदेखि उनले अस्ति पनि त्यो कुटाइ खायो नि शेरबहादुर देउवाले, त्यो बिहान बिहान उसले फोन गर्दा तपाईँलाई शुभ समाचार आउँदैछ है पर्खिनुहोस् है भनेर भन्दै थियो नि रामचन्द्र पौडेलले। त्यो त मैले पहिले भन्दै थिएँ तपाईँलाई, त्यतिखेर सुरुमा तपाईँलाई भन्दै हो नि त, त्यो जुन दिन 24 गते घटना छ नि,
कहिले? ए त्यो दिन शुभ समाचार आउँदैछ भन्दै थिएँ।
हो रामचन्द्र पौडेलले बिहान बिहान किन उसले राजीनामा दिने बित्तिकै तपाईँलाई म प्रधानमन्त्री नियुक्ति गरिदिन्छु, तपाईँ बहुमत पुऱ्याउनुहोस् भनेर, अनि तपाईँलाई शुभ समाचार आउँदैछ है भनेको थिएँ। उनले यो माहौल त बुझेको थिएनन्,
ए खुकुरी खान्छन् भनेलाई उनले शुभ समाचार भन्दै।
भनिदिए शुभ समाचार भनिदिए, भरे त्यही भएर बिचरा पर्खेर बसे, भरे के भने नाटक अर्कोतिर गयो होइन।
ए प्रधानमन्त्री बन्न पाइन्छ भनेर पो उनी पर्खेर बस्यो घरमा, पक्का हो?
हो त त्यही कुरा त तपाईँले होइन, तिनीहरू नत्र ती सबैजना टाप ठोक्छन्, उनी त्यहाँ किन बस्छन्?
सबैजना घर छोडेर भएका, उनी एक्लो मात्रै पऱ्यो कि।
हो
भनेपछि त्यो पैसा जोगाउन, यो जोगाउन, त्यो भने
सूचना होइन, सूचना होइन, सूचना 1 महिना अगाडि पाएको थियो उनले, तर यस्तो हुँदैछ है भनेर
देउवाले पनि।
देउवाले पनि पाएको हो, तर त्यसलाई पत्याएनन् उनले। सूचना जसले दिन भन्न गएको छ त्यो मान्छेले मलाई मैले गरेँ 1 महिना अगाडि भने
अनि एक महिना अगाडि कसरी भयो त? जेनजी आन्दोलन 23 गते भयो, अनि 23 गते मान्छे एकछिन क्या मलाई एउटा कुरा बताइदिनुहोस् न, 23 गते मान्छे मऱ्यो भनेर 24 गतेको आन्दोलन भयो भनिन्छ, 23 गते मान्छे मार्यो भनेर केपी ओलीलाई दोस्याइन्छ, भनेपछि 23 गते यतिजना मान्छे यसरी मर्दैछन् भन्ने कुरा एक महिना अगाडि थाहा थियो नै?
होइन। यस्तो तपाईँलाई 2 वर्ष अगाडि होइन, त्यो होइन, लुट्न त्यो मान्छे मर्छ भने सङ्ख्या त कति थाहा हुन्छ र?
त्यो चाहिँ मलाई भनिदिनुहोस् न,
यसरी के हुन्छ भने तपाईँलाई बताइदिन्छु।
यति नै जना मार्ने भन्ने पनि थाहा थियो होइन?
आन्दोलन होइन, आन्दोलन हुन्छ, आन्दोलनले सिंहदरबार जलाउँछ, सर्वोच्च जलाउँछ, के अरे नेता घर जलाउँछ भन्ने कुरा त त्यो त सबै भनेको थियो नि त। अनि कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाइन्छ भनेको थियो त्यो सूचनामा चाहिँ 1 महिना कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाइन्छ भनेको थियो होइन।
कल्याण श्रेष्ठ।
अनि अब त्यो कुरा 1 महिना अगाडि उहाँलाई थाहा थियो, शेरबहादुर देउवालाई सोध्नु होला, शेरबहादुर देउवालाई भेट्यो भने तपाईँले होइन, तर उहाँले त्यो कुरा पत्याउनु भएन। अनि भनेपछि पत्याउनेले उहाँ पैसा सारिहाल्यो लगेर
यसरी यस्तो भयो नि त, के भयो भने त्यो एउटा केटो चाहिँ जहिले पनि रुखमा चढ्ने अनि बाघ आयो बाघ आयो भनेर चिच्याउने सधैँ,
होइन। तर त्यो
अनि एक दिन चाहिँ साँच्चीकै बाघ आएछ भरे कोही बचाउन आएनन् क्या, अनि सधैँ कल्याण श्रेष्ठ बन्छन्, सधैँ कल्याण श्रेष्ठ बन्छन् भनेर त्यो भने, एक दिन ठ्याक्कै कल्याण श्रेष्ठको साटो चाहिँ लग्यो।
कल्याण श्रेष्ठ बन्छ भनेर सबभन्दा पहिले भन्ने मान्छे म हो नि, फेरि तपाईँले विचार गर्नु।
त्यही त, त्यो भाषा तपाईँले मात्रै भन्नु भएन, धेरैले भने नि त, पछि धेरैले भने।
पछि भने सबभन्दा पहिले त मैले भने होइन, तर त्यो पश्चिमा डिजाइनभित्रको कुरा थियो। अब त्यसमा नाटक खेले, अब त्यो भिन्नै कुरा छ होइन। अहिले पनि उनलाई फेरि बनाउने भन्ने कुरामा कल्याण श्रेष्ठ र केपी ओलीको कुरा भइसकेको छ। कल्याण के अरे मिराज ढुङ के अरे तपाईँले भन्ने यो सुदन गुरुङ र केपी ओलीको कुरा भइसकेको
सुदन गुरुङ र केपी ओलीको पनि कुरा भइसक्यो।
छ। सोध्नु
त्यही त, सुदन गुरुङ ठ्याक्कै एमालेको लाइनमा आए होइन, एक दिनको लागि भए पनि संसद पुनर्स्थापना गरेर जेनजीको माग सम्बोधन गर्न सकिन्छ भन्ने पछिमा पो उनी आयो त कि, अचम्म लाग्यो म त।
एसके तिमिल्सिना सर हुन्छ नि वकिल साहब, वकिल साहबसँग एक दिन सल्लाह लिन गए त्यो मिरा के अरे त्यो सुदन गुरुङ
अनि एसके तिमिल्सिनासँग चाहिँ के को सल्लाह लिने? नागरिकताको सल्लाह,
त्यो होइन, उहाँसँग होइन, संसदको कुरा जुन छ नि त, कसरी के गर्ने, अब हामी कसरी जाने, निकास कसरी आउँछ त भनेर सबैसँग सल्लाह लिइरहेको छ बिचरा।
एमालेको सल्लाह होला। अनि उनी नागरिकताको चाहिँ
हेर्नु सुदन गुरुङ राम्रो मान्नुहोस् होइन, सबैसँग सल्लाह लिइरहेको छ। उहाँले के भन्नु भने ए तिमीहरू चुनाव उठेर जितेर आउने किन लफडा गर्छौ, 62 63को आन्दोलन पछाडि संसद पुनर्स्थापना भयो, 70भन्दा बढी व्यक्ति ल्याएर राखेले माओवादीको हालिदिएको होइन, माओवादीभन्दा कम भयो, जनआन्दोलन भनेर यसलाई प्रमाणित गराऊ, अनि त्यो संसद पुनर्स्थापना गराउँदाखेरि शर्त राख, हाम्रो पनि यतिजना थपिदिनुपर्छ भनेर, अनि तिमी त्यतिकै स्वतः हुन्छ सांसद किन यो लफडा गरिरहन्छ भनेर सिकाइदिने मान्छे
एसके तिमी
त्यस पछाडि म चाहिँ अनि ए हो त नि भनेर त्यहाँ अहिले ऊ त्यसमा लागेको छ। अब त्यो संसद पुनर्स्थापना गरेर दिन्छ कि दिँदैन थाहा छैन, तर एउटा सर्वपक्ष
बिचरा त्यो केटोलाई यसो हेर्दाखेरि होइन, अब कहाँबाट उनी परिचालित भयो के भयो त्यो अब थाहा छैन होइन। पहिला पहिला अब हामीले पनि निकै गाली गऱ्यौँ, अनि देशको लागि त केही नै गर्दैनन् होइन, सिंहदरबार जलाइहाल्यो, त्योभन्दा बेसी त के गर्नु र।
के गरौँ कसो होइन, देशको लागि के गरौँ कसो गरौँ भन्दैछ नि बिचराले।
तर त्यो ओम प्रकाश अर्यालले कसरी चाहिँ तिनलाई होइन घुमाइदिएछन् भन्ने कुरा बुझ्नुभयो नि। संविधानविद हुँ म होइन, संविधानको यो के भन्छ म त बालनको पनि सल्लाहकार भइसक्यो भनेर गएछन्, बिचरा आफै गृहमन्त्री भनेर निस्केछन्। हेर्नुहोस् न,
अनि ल मैले 2 वर्ष अगाडि नै उसले स्लाइड देखाएर यसरी जल्छ भनेर पढाउने मान्छे उयो हो, अनिखेर त्यो मान्छे त्यही पढाउने मान्छे भनेर तपाईँलाई कतिपल्ट भनिसकेँ।
यसको कुनै ऊ छैन भने पक्का इन्फर्मेसन अथवा पढ्ने होइन, त्यो को मान्छे हो त मलाई भनिदिनु न, म उहाँको इन्टरभ्यू लिन्छु नि।
पढ्ने मान्छेले भनेको किन अब म त्यो मान्छेलाई होइन भन्न मिल्ने सबै कुरा भनिदियो भने त अनिखेर अनि हाम्रो दुर्गा प्रसाईको काम के बाँकी रह्यो होइन, प्रमाण खोजेर ल्याउने अथवा के अरे महेश बस्नेतको काम कहाँ बाँकी रह्यो हामीले भन्नु थाल्यो भने त हाम्रो कुरा सुनेर महेश बस्नेत खोज्न थाल्यो भने बर्बाद हुन्छ नि फेरि। त्यस्तो हामीले त तपाईँलाई के भने इन्फर्मेसन यस्तो पनि भएको हो भनेर दिनु पऱ्यो, किनभने कानुनी रूपमा पनि बस्नुपर्ने हुन्छ क्या। त्यसो भए चाहिँ उनीहरूलाई पनि सेभ गर्नुपर्ने हुन्छ नि त। त्यो त्यस्तो मान्छेले त्यसै त्यही भएर त टेरेन नि त। तपाईँले हेर्नुभयो भने बालेनले 2 वर्ष 1.5 वर्ष अगाडि कहिले हो सिंहदरबार जलाइदिन्छु भनेको थिए पनि, त्यो पनि त्यहीबाट सिकेर भनेको थिएँ, सुनेर भनेको थिएँ,
भनेपछि बालेनलाई पनि थाहा थियो यो प्लान।
थाहा थियो। त्यही त भनेको त। बालेनलाई मात्रै थाहा होइन, 1 महिना अगाडि जसले भन्न गयो यसो गर्छन् भने त्यसलाई थाहा रहन्छ त, थाहा भएन।
एक महिना अगाडि भन्न जान्छ को हो?
ठुलै पदमा हुन्छ मान्छे हुन्छ, किन भन्नु मैले नाउँ त पनि भन्नु मिलेन।
अहिले पनि ठुलै पदमा छन्।
शेरबहादुर बाला भन्यो भने भन्छन् होला गएर भेट्यो भने चिया गफमा होइन। अब त्यसो भए सूचना कोसँग हुँदैन, तपाईँसँग हामीसँग हुँदैन, सूचना अलिअलि त हुन्छ नि त। अब सूचना अनेक अनेक विङसँग सूचना हुन्छ, नेपाल त सानो ठाउँ छ नि त, काहीँ न काहीँबाट लिक त भइहाल्छ बिचरा। त्यसो भएपछि मैले के देखेको छु भनेदेखि तर
केपी ओलीलाई आन्तरिक मुद्दामा जेल हालिन्छ कि बाहिरी मुद्दामा जेल हालिन्छ त?
होइन त्यो किन कुनै पनि रविलाई जसरी गरेको थियो त्यसरी गर्नु परेन। रवि त अब छुट्छ नि त होइन र, त्यही त रवि त छुट्छ भनेपछि अब रविले मैले के भन्छ रविलाई छोड्नु आउनुपर्छ, चुनाव उठाउनुपर्छ, त्यही पनि बालेनको के अरे गगन ठाउँ उठाउनु तपाईँलाई भने होइन मैले एकपटक रविलाई छुटाउनुपर्छ, यो चुनावमा उठाउनुपर्छ, त्यो पनि गगनकै ठाउँमा उठाउनुपर्छ भनेर मैले भने हो कि हेर्नु त।
आज छोड्दैछन्।
अब रवि कसरी छुटे भन्ने कुराको खोजी जान्नुभयो भने त्यो सबभन्दा धन्यवाद त बौद्धिक गायक स्वर्णिम वाग्लेलाई दिनुहोस्।
किन?
उसले ग्यारेन्टी गरे नि त, म यो पनि तपाईँको लाइनमै हुन्छौँ, जुन हामी लाइन तपाईँले पहिले एम्बेसडरलाई भेटेको बेला अलिकति कुरा त मुकुल ढकालले आउट गरिदियो, तर त्यही लाइनमा हामी अब लान्छौँ उहाँलाई, उहाँले मान्नुभएको छ भनेर अनेक गरिसकेपछि अब के गरी छुटाउने भन्दाखेरि सामाजिक स्ट्याटस किन भाग्दैन यो भनेको सामाजिक स्ट्याटस देखाउनलाई समाजका प्रतिष्ठित व्यक्तिहरूलाई उसलाई भेट्न गएर भेटिदिनुहोस् न हजुर, गएर भेट्नु भनेर कार्यकर्ताहरू पठाए वकिलको आइडिया अनुसार, अनि भेटे मिडियामा ल्याए, भेटे मिडियामा ल्याए। त्यसो भएपछि के देख्यो भने माहौलहरू तयार गरेर सामाजिक रूपमा प्रतिष्ठित यस्ता न्याय के अरे निष्पक्ष मान्छेहरू त भेट्न गएको छन्, त्यसलाई भने त्यो कम ठुलो भाग्दैन अब भन्ने भएपछि त्यो माहौल के अरे न्यायिक मन अन्तर्गत गरे हो नि यो त।
अनि भाग्नु त कहाँ भाग्थ्यो त रवि लामिछाने? भाग्ने
त्यही त मैले भने त भाग्दैन भनेर प्रमाणित गरिदिएको नि, नत्र म त के ठेकान नेपालको राष्ट्र नागरिकता छोडेको पल्ट त भागेको हो नि।
त्यही त प्रदीप अधिकारी उहाँ 8 अर्बमा 5 लाख धरौटीमा छोडिदिन मिल्छ होइन, त्यो मान्छे भाग्दैन।
त्यही त
अब रवि लामिछाने देशमा फर्केको मान्छे कसरी भाग्छन्?
सुनिल शर्माले भनेको थियो नि त, बरु म कहाँ ल्याप्ची हान्नुपर्छ हानिदिन्छु होइन, तर छोड्नुपर्छ भनेको थियो नि सुनिल शर्माले। अब ठ्याक्कै त्यही पुग्यो हेर्नुहोस् भाइ। भने मैले के भने यो इन्टरनेसनल डिजाइन अन्तर्गतमा छुटेको हुनु भन्दा सबैलाई थाहा भइसक्यो,
इन्टरनेसनल डिजाइन अनुसार
दक्षिणाको डिजाइन अनुसार हो, इन्टरनेसनल होइन दक्षिणाको डिजाइन अनुसार। अब तपाईँले यहाँ के हुन्छ भने तपाईँलाई बताइदिन्छु है। अब एमसिसीका समर्थक समूहहरू उज्यालो नेपाल होस्, चाहे त्यो कुलमान घिसिङ उज्यालो नेपालको अन्तर्गत अथवा राष्ट्रिय स्वतन्त्र पार्टी स्वर्णिम वाग्लेमा अन्तर्गत होइन, र अर्को एउटा शक्ति छ त्यो भनेको बालेन
नेपाली काङ्ग्रेस नै हो नि एमसिसी समर्थक, गगन थापा होइन र?
होइन। त्यो त पुरानोलाई ल्याउँदा त्यो त नेपाली काङ्ग्रेस सबै होइन क्या, त्यो त तपाईँले हेर्नुभयो भने शेरबहादुर के अरे गगनलाई पनि त्यो बाटोमा लानु खोज्दैन समर्थन, उनीहरूलाई गगनलाई सेफ ल्यान्डिङ गराउनु खोज्दै, तर अब यी यति बढेर गएको छ कि गगनलाई चाहिँ म छोडेँ, अरू कुरा जे भन मान्नुहोस्, अमेरिकाको कुरा मान्छु, भारतको कुरा मान्छु, गगनलाई तल आउनु कुरा म मान्दिनँ भनेर जालन अब हाम्रो रवि लामिछाने होइन।
सबै हो नि, कोही चिक्क नबोल्या त। गगनलाई तल आउने कुरा मान्दिनँ।
होइन तल आउने कुरामा चाहिँ तपाईँले नगर भनेर त्यहाँ यसपालि पनि छोड्दै घन्टी नउठा भनेर भन्नु चाहिँ म मान्दिनँ भन्छन् क्या उसले।
घन्टीले नउठाए पनि हर्कले त नछोड्ने भइसके, हर्कको चुनाव चिन्ह पायो भने म उठ्छु भनेर मान्छे आइसके।
त्यही त त्यो आउनुभएको छ। अब हर्कको चुनाव चिन्ह त उहाँले पाइहाल्नुहुन्छ, माग्नुभयो भने किन नपाउने र। अस्ति हिजो मलाई तराईतिरबाट फोन आइरहेको थियो, हर्कजीले मलाई सांसदमा उठ्नु भन्दै हुन्छ, विजय सर म यति नम्बर क्षेत्र उठ्छु, के गरौँ लु भन्नुहोस्, तपाईँको हातमा कति भोट छ? 6000 जति भोट छ भन्नुभयो। 6000 भोट छ भने तपाईँले के गर्नुहोस्, तपाईँ भन्नुहोस् म समानुपातिको उठ्छु भनेर, कोही उठ्न तयार छैन भने प्रत्यक्षमा उठ्छु भन्नुहोस् भने मैले उहाँलाई होइन। तर तपाईँ वडा वडामा सङ्गठन गर्न जानुहोस्, त्यो 6000बाट 20,000 हुने सम्भावना देख्यो भने तपाईँ प्रत्यक्षबाट उठ्नुहोस्, किन 20,000 भोट त चाहिन्छ जित्नलाई।
अब तपाईँ सुरु गर्नुहोस्, किन अलिक दिन बाँकी छ त्यो गर्नलाई। त्यसो भएपछि सङ्गठन गर्न सुरु गर्नुहोस् भने लु गर्न थाल्छु म सर भन्नुभयो। किन सङ्गठन नभई हुँदो रहेछ क्या, सङ्गठन चाहिन्छ भन्ने कुरा हो।
सङ्गठन त चाहियो नि, भोलि बुथ हेर्ने त मान्छे हुँदैनन्, कम बिजोक हुन्छ नि।
त्यही त कति हुन्छ। त्यसो भएपछि तर अब
बुथमा सबै उनीहरूका प्रतिनिधि बसेका हुन्छन्, काङ्ग्रेस एमालेका।
हो, अब त्यसपछि हर्क साम्पाङले कति राम्रो कुरो उपाध्यक्षलाई कारवाही गर्ने क्रममा पुलिसले पक्रिने बित्तिकै उनले निलम्बन पनि गरिदिए। आखिरमा त अरूले त केपी ओली भएको संरक्षण गरेर राख्थ्यो नि त, तर त्यो त गरे।
गरे होइन नि त भने त्यो गाडीले त्यत्रो बच्चालाई दनक दिँदाखेरि, त्यत्रो मान्छे लगेर चाहिँ जापानमा बेच्दाखेरि पनि यस्ता कुराहरू सोद्धा पो रिस उठ्छ त केपी ओलीको।
त्यही त, त्यही भएर त। अनि त्यसो भएपछि ऊ त त्यस्तै मान्छे हुन्, त्यस्तैलाई नै बचाउन खोज्छन्। भनेपछि एमाले पार्टीगत रूपमा उनीहरूको भित्रको बवाल के अरे उसमा हामीले जानु छैन, किन उसलाई जिताए। तर एमाले पार्टीलाई जनताले भोट दिएर फेरि प्रधानमन्त्री बनायो भने चाहिँ त्यस पछाडि विदेशसँग भनेर हामीलाई चाहिँ अब यसो शरणार्थी बन्ने पासपोर्ट दिनु पर्यो भनेर भिसा दिनु पर्यो भने माग्नुपर्ने स्थिति आउँछ। कामै छैन, फेरि
अहिलेसम्म एमाले भित्र एमाले रहेछन्, मान्छे रहन्छन् भन्न खोज्नुभयो। अब जनताले फेरि केपी ओली र एमालेलाई भोट दियो भने चाहिँ अब मान्छे जनता पनि छैनन्, जनता पनि अब
जान्छन्,
होइन मान्छे भइसकेका रहन्छन् भन्ने कुरा बुझ्नु पर्यो।
बुझ्नुपर्छ। त्यही भएर त्यो किन हामी जस्तो मान्छेले चाहिँ यस्तोमा काम छैन, अब हामी चाहिँ ठिक, अब चाहिँ आफ्नो साइड लाग्नुपर्छ। यो त के अरे जनता कति भेडा हुँदो रहेछन् भन्ने कुराको प्रमाण हुन्छ यो त, त्यस्तो नै हुन्छ।
देशको पक्षमा ठिङ्ग उभिने भनेर अहिले केपी ओलीकै फेरि उहाँ कतिजना गुणगान गाउँदैछन् मान्छेहरू।
होइन,
साम्राज्यवादीहरूको हार भयो, केपी ओलीको जित हुनु भनेको साम्राज्यवादीहरूको हार भयो भन्दैछन्।
त्यो त एमालेको मान्छेले भनिहाल्छ नि त्यो त।
कहाँ एमाले नभएको मान्छे, राजावादी मान्छेले त्यो भने अनि हिजो
त्यति भनेपछि होइन, त्यो त अब राजावादी मान्छेले तपाईँले ज्ञानेन्द्र राजाले केपी ओलीको विरोध नगर्नु भनेर सुन्नु भएन? माले मसाले मण्डले एउटै हो भने गिरिजाबाबुले भनेको सुन्नुभएको थिएन? माले मसाले मण्डले एउटै हो भनेको कुरा गिरिजाबाबुले भनेको सुनेको थिएन? यो त के हुँदैन हो। तपाईँले भनेको राष्ट्रवादीको कुरामा अलिकति केपी ओलीको राम्रो गुणगान गाउने आधारहरू धेरै छन्, तर ती सबै कुरालाई उनले त्यो भ्रष्टाचारीहरूलाई, कमिसनखोरहरूलाई अथवा अन्य किसिमको चरित्रमा दाग लागेको मान्छेहरूलाई संरक्षण गरेपछि त्यो सबै कमाइ के भने गुमाएका छन् जनताको नजरबाट, होइन? अब त्यसो भइसकेपछि पार्टीभित्र जिते, तर सुशीला कार्की यस्तो जिद्दी व्यक्ति पनि हुन् नि, यिनले बदला लिन चाह्यो भने त तपाईँले हेर्नुभयो भने बीपी कोइराला, गिरिजाप्रसाद कोइरालासँग टसल लिएर बसेको हुन् दुर्गा सुवेदी, थाहा छ नि तपाईँलाई त, होइन? त्यस्तो व्यक्तिको चक्रमा फस्यो भने नि फेरि केपी ओली पनि फु गरेर ढल्नुपर्ने व्यक्ति आउँछ
ए दुर्गा सुवेदीको प्लानमा पऱ्यो भने
हो त। अनि त्यो धेरै उसको उहाँको श्रीमतीलाई उसले धेरै चौचौ गर्न थाल्यो भने त दुर्गा सुवेदीले एकपटक दुर्गा सुवेदीलाई अलिकति ऊ भयो भने, फिल भयो भने यो त अति गर भनेर अनि सत्यताको लागि लड्ने, किनभने ऊ त महात्मा गान्धी एक छ नि त, ऊ त हेर्नु कुनै पद चाहिएको छैन। अहिले तपाईँ कहीँ देख्नुहुन्छ, चर्चामा देख्नुहुन्न नि त, किन यसरी गर्नु हुँदैन भन्ने भएछ। तर अति गरेपछि के हुन्छ, निक्लिनुपर्छ नि त। अति गरेपछि दुर्गा सुवेदी निक्लिए, दुर्गा सुवेदीले आँट गरे भन्ने कुरा जब सूचना आउँछ नि, त्यस पछाडि त्यो सिङ्गो एमालेको सङ्गठनले पनि कुनै काम गर्न सक्दैन। त त्यो केपी ओली इरा समाप्त गर्नको लागि अब 1 महिना बाँकी छ भन्छु क्या म त। 1 महिनाभित्रमा गर्न सकेनन् भने नि अनि कहिले पनि यो जेनजी ग्रुपले गर्न सक्दैन भनेको चाहिँ भन्छु फेरि म। त्यति 1 महिना
ए केपी ओलीलाई एक महिनाभित्र समात्न सकेन भने कहिले पनि जेनजी ग्रुपले समात्न सक्दैन।
समात्न सक्दैन, जेनजी ग्रुप सत्तामै आउन सक्दैन।
जेनजी त सत्तामा कसरी आउँछ, तिनीहरूको पार्टी त छैन। अनि चुनाव
होइन, अब त्यो अनि गर्दाखेरि पुनर्स्थापना गर्ने यो गर्ने
तिनीहरूले भने जसरी पुनर्स्थापना गर्छ त अदालतले मान्छ त। अब त्यो त बिचरा केटाकेटीहरूलाई यसो फकाउन खोज्या होला नि।
होइन, राजनीतिक सहमतिमा मुद्दा चल्दैन नि।
त्यो केटाकेटीहरूलाई के भन्ने भने राजनीतिक सहमति गर्नु, यो गर्नु भन्यो अनि दुई चारजना जेनजीसँग त्यो त्यहाँ अस्ति त्यो सुशीला कार्कीसँग सहमति गर्न गएका 42जना जेनजीसँग आएर एमाले त्यहाँ सुन्छ कुरो संसद पुनर्स्थापना भएपछि
त्यही होइन, त्यो तिनीहरू त फेरि कहाँ कहाँ कहाँको हुन्छ, उनीहरू अर्को नयाँ क्रिएट गरिहाल्छन् जेनजी ग्रुपले।
काङ्ग्रेसले सुन्छ, बालुवाटारको बाहिरबाट ढोका लगाइन्छ।
होइन, संसद त्यो 10 बुँदे घोषणापत्रकै त्यो उसकै विरोध गरेका छन् केपी ओलीले
त्यही त त्यो सम्झौता पत्रकै विरोध गरेका छन् उनले।
गरेका छन्। अब त सम्झौता पत्र
अब सक्यो जस्तो लाग्यो। अब मलाई चाहिँ ठ्याक्कै उनको भाषाहरू हेर्दाखेरि चाहिँ संसद पुनर्स्थापना या त केपी ओली जेल होइन, दुईवटा मध्ये एउटा हो, कुन चाहिँ पहिला हुन्छ क्या?
दुईवटा मध्ये एउटा हुन्छ, त्यही त होइन।
तपाईँले यो चाहिँ भन्दैन सर, तपाईँका धेरै प्रेडिक्सनहरू मिलेका छन् होइन?
होइन, यस्तो हो क्या, मैले भने मैले 1 महिना भने संसद पुनर्स्थापना गर्नलाई मैले पूरक तपाईँलाई भने त, तपाईँलाई मैले आशा के दिएँ भने संसद पुनर्स्थापना हुनको लागि अदालतको आकाङ्क्षा चाहिँ के हुन्छ भने त्यो बहुमत पूर्व सांसदहरूले निवेदन हालुन्, जसले गर्दा पुरानो नजिरलाई पल्टाएर हामीले पनि पुनर्स्थापना गर्न सजिलो होस्, त्यो छ नि त। अब फागुन 21 गतेसम्म चुनाव गराउन सकिन् भने हामी त्यसमा लेङ्गरिङ गरिदिन्छु भनेर तपाईँलाई मैले पहिले भनेको थिएँ, त्यसै अनुसार लेङ्गरिङ भएर त गयो त अब होइन भनौँ न। अब त्यसो भएपछि अब के देखिन्छ भनेदेखि काङ्ग्रेसले हाल्यो, त्यो पनि तपाईँले कारण देखाउ आदेश मात्रै जारी गर्यो के। अब त्यो छिटो गर्नु फास्ट ट्र्याकबाट गर्नुपर्ने स्थिति भयो भने त्यो हुन्छ। तर मैले के देखेको छु भने अमेरिकासँग पनि केपी ओलीले कम्प्रोमाइज गर्दैछन्,
अमेरिकासँग पनि
आफ्नो आफ्नो दुध पठाएर उता गरेर तपाईँहरूलाई मैले के चाहिँ दुःख दिएको थिएँ र तपाईँलाई के चाहिँ चाहियो त्यो चाहिँ भन्नुहोस् न भन्ने खालको कुरा भएपछि
ए के गर्नु पर्यो, अब कताबाट गर्ने हो, हामी सहजीकरण गर्ने प्रयास गरिदिन्छौँ, कम्फर्टेबल बन्ने प्रयास गरिदिन्छौँ भन्छन् उनी।
उनी भनेको छ हो, त्यो पनि त्यो मेसेज पनि आइसकेको छ,
भनेपछि प्रचण्ड अलिक भोकल रहेछन्, अरू चाहिँ अलि कपडी रहेछन् होइन।
नभन्ने कम राख्ने हो
हामी भारतको लागि पनि कम्फर्टेबल हुन सक्छौँ, चिनको लागि पनि कम्फर्टेबल हुन सक्छौँ भनेर उनले भन्दाखेरि कम्फर्टेबल सरकार भनेर उनलाई त्यति बेला खिसीटुरी गरियो। यस्तै परिस्थिति थियो नि त्यति बेला पनि होइन।
त्यही त। तर उसले बोल्नु हुँदैन त्यो कुरा, हतपत बोले, त्यो बोले पनि मलाई लाग्छ त्यो हुन्छ नि रिपोर्टर्स क्लबको अध्यक्ष के अरे,
होइन, अहिलेको सुशीला कार्की सरकार नि भारतको लागि कम्फर्टेबलै हो, पछि बन्ने पनि कम्फर्टेबलै हो, सबै कम्फर्टेबलै हुने त हो नि, यो कुरा क्लियर छ त।
तपाईँ एउटा कुरा बताउनुहोस् है, तपाईँ एउटा विकल्प के छ भनेदेखि नि नेपालको सीमा, नेपाल चाहिँ कोल्याप्स हुँदैन, नेपाल सिक्किमीकरण चाहिँ हुँदैन, तर नेपालको केही भाग चाहिँ सिक्किमीकरण हुन्छ क्या, नेपाल तर देश चाहिँ रहन्छ 2027सम्म। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ होला,
अनि यत्रो नेपाली जिउँदो छन्जेलसम्म नेपालको सिमाना घट्छ सर?
तपाईँले हेर्नुभयो भने जिउँदो त नेपाली लिपुलेक लिम्पियाधुरातिर पनि जिउँदो नेपाली त छँदैछ त
अनि सिंहदरबार जलाउने त्यो त अब बिचरा नेपालीहरूलाई थाहै नपाइकन गयो नि त।
हो, त्यहाँ पनि त्यस्तै हुन्छ, थाहा नपाइकन जान्छन्। अब चिकन नेकको मैले के भन्छु, माइखोला, जबलाई माइखोला माइखोला भन्छु नि त्यो झापाको चिकन नेक 100 किलोमिटर नभई भएको छैन उसलाई, जसरी उसलाई लिपुलेक बाटो नभई भएको थिएन नि भारतलाई, त्यस्तै उसलाई अब चिकन नेक 100 किलोमिटरको त्यो छ नि 22 किलोमिटर 27 किलोमिटर छ नि त, त्यसलाई 100 किलोमिटरको लम्बाइ बनाउनु पर्ने आवश्यक छ। अब त्यो चाहे त्यसले बङ्गलादेशतिरबाट बनाओस्, चाहे त्यो नेपालतिर कतै न कतैबाट उसले बनाइ छाड्छ। हेर्नुहोस् अब उसलाई सबभन्दा सेफ कताबाट हुन्छ त, उसले त्यो हेर्छ। अब त्यसो भएपछि 2027 सुन 25 हो नि अहिले 2027सम्ममा चिकन नेकलाई लमसम 100 किलोमिटरको बनाइ छाड्छ।
नेपाललाई त्यसरी नेपाललाई त्यसरी 2027सम्ममा होइन तपाईँको एग्रिमेन्ट गर्ला नि त, त्यही भएर त अडानी अम्बानी कसलाई दिने भने हो होइन। अब त्यही एयर स्पेस लिन्छ, भौगोलिक तपाईँको त्यो हाम्रो सिमाना नै लिन खोज्यो भने त सायद भारत पनि ध्वस्त हुन्छ होला नेपालीहरूलाई छुन थाल्यो भने।
होइन तपाईँले त्यो यसो छैन, हेर्नु सुन्नुहोस्, तपाईँलाई एउटा कुरा बताइदिन्छु।
अङ्ग्रेजहरूले त तपाईँको सकेनन्।
यहाँ के छ भनेदेखि चिनले सुन्नु, चिनले के भनिसकेको छ भने थाहा छ तपाईँलाई, चाहिँ चिन र अमेरिकाको कुरा छ भने भारतले जुन किसिमले व्यवहार गर्दैछ नि, चिनसँगको झगडा सैद्धान्तिक झगडा त सक्यो त अब होइन भनौँ, अमेरिकाको झगडा सैद्धान्तिक झगडा छैन नि त, व्यापारिक झगडा मात्रै, व्यापारीको झगडा मात्रै हो नि त।
यो कुरा चाहिँ म बुझ्दिनँ कि अब हिजो अङ्ग्रेजहरूले सकेन। छैन।
कम्युनिस्ट र डेमोक्रेट भएर झगडा गरेका भन्ने पहिले थियो नि, पहिले ध्रुव दोस्रो ध्रुव तेस्रो ध्रुव भनिन्थ्यो नि, त्यो त अब रहेन के। अब त व्यापारिक झगडा मात्रै रह्यो। व्यापारिक झगडा भनेको यति यो खानीमा मेरो अधिकार, यो खानीमा तेरो अधिकार भन्ने हुन्छ। तिब्बतको खानीको उत्पादन गर्दाखेरि चीन र अमेरिकाको कम्पनीहरू मिलेर संयुक्त रूपमा गर्न थाल्यो भने के हुन्छ? अनि हो तिब्बतको खानीलाई चीन र अमेरिकाको ठुल्ठुला कम्पनीहरू मिलेर त्यो चाहिँ ठेक्का लिएर नाफामा उता पनि ट्याक्स आउँदो भनेपछि त्यति भएपछि ट्रम्पले पनि मान्छ क्या, त्यो व्यापारी मान्छे हो क्या, त्यसले सिद्धान्तिक मतलब राख्दैन त्यहाँबाट हेर्नु मान्छन्।
तिब्बतको खानी ए ट्रम्पले पनि मान्छन्।
अनि भरे कुनै कालखण्डमा उसले के भनेको छ र, भारतलाई चिनले थ्रेट दिइरहेछ, के भन्छ त, अहिले तँलाई म ह्याक्लो पनि दिन तयार छु होइन, तर तैँले अहिले ह्याक्लो भन्नु तँलाई त अहिले म धेरै अवसरहरू दिन तयार छु, तर तैँले त्यसलाई ढिलो गरिस् भने चाहिँ फेरि म बाध्य भएर अमेरिकासँग मिल्नुपर्ने हुन्छ, त्यसबाहेक तैँले त्यतिखेर चाहिँ लिँदी पनि पाउँदैनस् नि भनेर जुन केस आएको छ नि, कसै कसैले स्ट्याटस पनि त्यो लेखेको छ तपाईँले हेर्नु होला है।
अनि त्यो युद्ध अनि भारत
अनि त्यसो भएपछि त्यो लेखेको चाहिँ उसलाई हो क्या, त्यो चाहिँ भारतलाई लेखेको, तिमीलाई अहिले म के अवसरहरू छ, तिमीहरू हामी मिल्यो भने मैले भनेको अनुसार नेपालमा राजा राखिदेऊ, तिमी अहिले पनि राजा राख्दिनँ भनेर जान्छौ भने तिमी पछि आएर हामी कुनै पनि बेला उतातिर मिल्न सक्छौँ, किन उसलाई पनि आफ्नो आफ्नो स्वार्थ हो नि त। त्यसो भएपछि के हुन्छ, बर्मातिरदेखि लिएर जुन घटनाहरू छन् यतातिर तिब्बत के अरे बङ्गलादेशभन्दा पूर्वपट्टिका ठाउँहरू जुन भारतको छ, चिकन नेकभन्दा माथिका ठाउँहरू, त्यो ठाउँमा जे पनि हुनसक्छ। तपाईँले हेर्नुभयो भने त्यो चिकन नेकभन्दा ठ्याक्क दक्षिणपट्टि बङ्गलादेशको भूभागमा एयरफोर्स ल्याएर राखेको छ क्या चाइनिजले, त्यो उयो बनाएको छ। यो यहाँको पोखराको बनाएको, पोखराको बनाएको नि यो हाम्रो लागि होइन नि, त्यो त चाइनिजहरूलाई त्यहाँ केही पऱ्यो भने त्यहाँनिर सेल्टर राख्न बनाएको हेर्नु त। त्यो भएर पोखराको बेलामा कत्रो विवाद उठिरहेको छ, तपाईँले हेर्नुभएको छ है। पोखराको एयरपोर्ट बनाएको जस्तै त्यस्तै एयरपोर्ट, त्यस्तै खालको एयरफोर्स राख्ने ठाउँहरू बङ्गलादेशमा उत्तरी बेल्टमा उसले बनाइसकेको छ चाइनाले। चाइना पनि त्यत्तिकै हातमा दही जमाएर बसेको छैन। अब यो जियो पोलिटिक्सले गर्दा हामी के हुन्छ भने हाम्रो त अब राजा आउने कुरा अथवा सेनाले हातमा लिएर कल्याण श्रेष्ठ अथवा कुनै एउटा गैर राजनीतिक व्यक्तिलाई बनाउने कुरा, नयाँ कुरा के आएको छ थाहा छ? खिलराज रेग्मी जस्तै यो न्यायाधीशलाई नै फकाएर यिनलाई नै प्रधानमन्त्री बनाइदियो भने हुन्छ होला भनेर पनि त्यो पनि प्रयास हुँदैछ।
फकाएर।
फकाएर उनलाई नै प्रधानमन्त्री बनाइसक्यो नि त, अब भएकै छ अनि यिनले चुनाव गराउँछन् भनेर कसरी कसरी, तर 21 गते चुनाव त नहुने भयो। अब कुन गर्ने भने पालो पालो हुने भने पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू पालो पालो हुने र जनतालाई बेवकुफ बनाउने काम हुँदैछ। हेर्नुहोस् है, तिनजना आयो क्या, एउटा कल्याण श्रेष्ठ, हाम्रो सुशीला कार्की र अहिलेको वर्तमान प्रधान न्यायाधीश, तिनवटा मध्ये कोही पनि कन्टिन्यू भएर फेरि चुनाव सर्न सक्छ प्रधानमन्त्री भएर, त्यो पनि स्थिति कायम भइरहेको छ। तर संसद पुनर्स्थापना भयो भने धारा 76 को 6 थपेर भए पनि संसद बाहेक पनि प्रधानमन्त्री बनाउने थपौँला अनि गरौँला भनेर भनेको हो त कसले, केपी ओलीले भने होइन। अनि त्यसो भएपछि त तर केपी ओली त्यतिमा गएपछि पुनर्स्थापना भएपछि त मान्लान्, पत्याउँदै पत्याउँदैन मान्छेले।
पहिला पुनर्स्थापना गरौँ, त्यस पछाडि अनिखेरि के गर्ने छ गरिहाल्छ नि।
अनि त्यस पछाडि फेरि उसले त्यो मैले त्यो पुनर्स्थापना भयो भने यसरी नै त्यो हल्लिने मेचमा घुमेर देखेको थिएँ, एउटा फोटो हालेको थिएँ नि हिजो, त्यसरी नै हल्लिएर चाहिँ अनि छेउछाउमा त्यो अहिले त एमालेको मान्छेहरू छन्, अनि छेउछाउमा त्यो के अरे कुन ढुङ्गा के अरे त्यो गुरुङ, सुदन गुरुङहरू त्यहाँ छेउछाउमा उभिएको देखिन्छ क्या, ऊ चाहिँ हल्लिरहेको छ सुदन गुरुङ चाहिँ मलाई यति चाहिँ पुर्याइदिनु सांसद भनेर त्यहाँ यसरी हल्लिरहन्छ ऊ चाहिँ।
सुदन गुरुङ
अनि सुदन गुरुङ चाहिँ मलाई यति सांसद चाहियो भनेर भन्न जानुपर्ने स्थिति हुन्छ, तर सुदन गुरुङले बुझायो नि त्यो कुरा।
त्यसलाई चाहिँ किन दिने भने के सांसद, त्यो मान्छेलाई चाहिँ किन दिनु के सांसद के?
अब तपाईँले हेर्नुभयो भने तपाईँलाई थाहा छ, सुन्नुहोस्, माओवादीले 70-50 जना थप्दाखेरि सांसद कसलाई हाल्ने भने खोजी खोजी ल्याएर मान्छे नभेटेर खोजी खोजी ल्याएर हालेको थियो।
त्यो मान्छे आन्दोलन सुन्नु न, सुन्नुहोस् न, आन्दोलन बुझेँ मैले, तर त्यो मान्छेलाई किन स्टेक होल्डर यत्रो बनाइरहेको भने क्या बिचरा। त्यो जो जेनजी पुस्ता छ नि, जो आन्दोलनमा गयो नि त, त्यो आन्दोलनमा गएकोहरूलाई पो दिनुपर्ने हो त। अनि यो मान्छे जेनजी पुस्ता होइन, बालेनको स्ट्याटसले के लेखाएको थियो, त्यो बालेनको स्ट्याटसको विपरीत भएन भने सर।
अब तपाईँले के गर्नुहुन्छ
अनि त्यसो भए त उसलाई पनि दिनु पऱ्यो नि त, दुर्गा दाजुको पनि मान्छेलाई दिनु पऱ्यो त। अनि दुर्गा दाजु पनि आउँछु भन्दा चाहिँ आउनु नदिने। अनि यो चाहिँ त्यहाँ जान मिल्छ त 38 वर्षको मान्छे,
तपाईँले तर यसो हेर्नु, दुर्गाजी जानु भएन, तर दुर्गाजीको नैतिक समर्थन थियो, त्यही भएर दुर्गाजीलाई हर्क साम्पाङलाई बोलाएको हो नि त।
यो मान्छे जानुहुन्थ्यो त, होइन यो मान्छे जानुहुन्थ्यो त, 38 वर्षको मान्छे जानुहुन्थ्यो त।
होइन, अब पठायो कसैले गयो नि त उसले, हामी नेपाल सङ्गठन गएको छ भनेर
अनि त्यही त, अब त्यो भयो, त्यस्तो परिस्थिति आयो भने पनि यस्ता मान्छेलाई दिनु हुँदैन क्या, घुरुन्डोहरूलाई दिनु हुँदैन नि सर।
होइन। म त बिचरा खानु त्यत्रो मिहिनेत गरेछ बिचरा, खाओस् एउटा।
खाना जन्मेकाहरूले त खाइसक्यो त, ऊ त्यो बब्लुहरूले खाइसक्यो त,
त्यही त उनीहरूले खायो, उसले पनि खान्छन्, पाउँछन् यता उता गइहाल्छन् क्या त्यो। अब त्यो अलिकति विवाद भएकोले किन तिनीहरू एक दुईवटाले खाउन् क्या, किनभने
सब खानै जन्मेर रहेछन्। केपी ओलीले भने जस्तो खाने नै हुन्, जो जाने गए पनि खाने।
हो। अब यहाँ कुरा आयो के भनेदेखि थाहा छ,
अँ
मलाई एकजना सोधे आज अमेरिकाबाट, यो समस्या चाहिँ कसरी समाधान हुन्छ त भनेर सोधेँ क्या।
अँ
पुरानो नेताहरूकै पछाडि किन लाग्यो जनता भनेर, होइन जनता किन पुरानो नेता पछाडि लाग्यो भने त्यसो एउटै कारण छ भने क्या त्यो मैले, त्यो चाहिँ हट्नुपर्छ।
अँ
जस्तै कुनै निजामती कर्मचारीले गर्ने कामहरूमा त्यहाँ कमिसन खान रोक्ने अथवा नेता नआई काम नगर्ने चलन छ नि त, नेताको अनुहार देखेर छिटो काम गरिदिने, अनि कुनै नेता मार्फत मात्रै काम गर्न जानुपर्ने बाध्यता छ जनतालाई।
अँ अँ अँ
एउटा सुरक्षा निकाय पनि त्यही छ फेरि।
त्यही त नि, त्यो नेता नभइकन तपाईँको भनौँ न, एउटा प्रहरीले पनि तपाईँको व्यवहार फरक गर्छ, एउटा कर्मचारीले व्यवहार फरक गर्छ, अस्पतालमा व्यवहार फरक गर्छ भने अनि त्यो मान्छे बाध्य भएर नेताको होइन गुलामी गर्न लाग्छ।
हो हो पछि लाग्नै पर्छ। हो ठ्याक्कै यही कुरा मैले उसलाई भनेको हो। अब त्यसो भए कसरी त्यो कर्मचारी ब्युरो र सुरक्षा निकायलाई अथवा नेपाल प्रहरीलाई नेता नभए पनि निष्पक्ष ढङ्गले सेवा प्रवाह गरिदियो भनेदेखि त्यो नेताको पछि लाग्दै लाग्दैन जनता। त्यो स्थिति क्रिएट गर्नु पर्यो, त्यो कसरी सकिन्छ? अब म तपाईँलाई भन्दैछु, डन हन्टिङटन भन्ने एकजना आएको थिए डिएफआइडीबाट है, अनि तिनले मसँग सल्लाह लिन के अरे भन्ने विराटमा म थिएँ त्यतिखेर, तिनले मलाई के भन्यो भनेदेखि नि यो कसरी हुन्छ गाउँको विकास, त्यत्रो हामी खर्च विदेशबाट आइरहेछ, फन्डिङ आइरहेछ, तर हुँदैन, तपाईँको तर्क के छ ल भन्नुहोस् मलाई, उसले भन्यो होइन। अनि त्यसबाट मैले उसलाई के भने भनेदेखि यो एनजिओहरूलाई तपाईँ पैसा दिनुहुन्छ नि, त्यो एनजिओहरूले काठमाडौँमा बसेको एनजिओलाई दिनुहुन्छ, अनि काठमाडौँ मान्छे यहाँ अर्कोलाई जिम्मा हुँदा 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 त 10% 15% मात्रै यहाँ खर्च हुन्छ गाउँमा, त्यो सबै 75% उनीहरूले माथि खाइसकेका हुन्छन्। त्यसो गर्नु भएन क्या। त्यो चाहिँ के गर्नु, तपाईँ डाइरेक्ट यहीँको एनजिओहरूलाई दिनुहोस् न भने मैले। अनि त्यो सुन्नु, त्यो स्ट्राटेजी ल्यायो उनीहरूले।
त्यो डिएफआइडीहरू जस्तो संस्थालाई त पाउँदाखेरि सेकेन्डरी कन्ट्र्याक्ट पाउनु रहेछ, त्यही युएसएआइडीले पाउँदा त होइन अर्कोलाई दिने रहेछ नि त उसले।
त्यही त। अब सुन्नु नि, त्यसो भए त मलाई अनिखेर आज उसले के भन्यो भने, हो सर तपाईँले भनेको कुरा ठिक हो, किनभने अमेरिकामा विनोद चौधरीको अफिस पनि त्यो एउटा एनजिओ खोलेर उसमा राखेर अमेरिकामा अफिस राखेर छ होइन विनोद चौधरी समेत। अनि उसले त्यो अब यो के अरे क्रसर मिल के के हुन्छ नि त कृषिको किसानसँग सम्बन्धी उही प्रोजेक्ट पाउँछ। अहिले त आफ्नो व्यक्तिगत फाइदा गरेर छ नि त, सस्तोमा उपलब्ध गराउने भनेर जनतालाई भनेर सेवा दिने भनेर उसले उहाँ प्रोजेक्ट पाउँदो रहेछ नि यहाँ गर्दैछ भनेर उसले मान्छेले मलाई सुनाएपछि म झन् झसँग मैले त्यो सुनेको थिइनँ। तर मलाई के थाहा थियो भनेदेखि त्यो एनजिओहरूले त्यहाँ लगिदिने भनेको थोरै हो। जस्तै एउटा तपाईँले बाख्रा पालनकै कुरा गरौँ, कृषकलाई दिने भनेर दिएको नि बाख्रा पालन त होइन भने त। तर ज्ञान उसले के गरे गगनले, गगन त्यो समितिमा छनौट समितिमा बस्दाखेरि कृषक भनेर त एउटालाई पनि दिएनन्, सबै नक्कली कृषक खडा भएकोलाई सिफारिस गरेर उसले दिए। त्यो चाहिँ नक्कली कृषकलाई सिफारिस गरिदिने मान्छे गगन थापा कारबाहीको आधार तयार गरिदियो भने गगन थापा जस्तो मान्छेलाई कारबाही गरिदियो, नक्कली किसान खडा गरेर दिएर त्यो कोल्याप्स भयो, खाएर मान्छे भागिसक्यो भन्ने कुरा प्रमाणित गरेर त्यो दिने मान्छे नै छनौट गर्ने मान्छेको पोलिसी नै गलत भयो भनेर त्यसलाई पक्रेर थुनिदिने हो भने अनि बल्ल सही किसानले को सुकेको ओठहरू रसाउँथ्यो नि त भन्नु खोजेको मैले है। अब त्यसो भएपछि के छ अहिले थाहा छ डोनाल्ड ट्रम्पले के गर्यो, अब एनजिओलाई पैसा दिँदैन फन्डिङ, सब डाइरेक्ट सरकारलाई दिने निर्णय गरिसक्यो, डाइरेक्ट सरकारकै खातामा हालिदिने, लु एनजिओहरू हेरिरह भन्ने भयो क्या। भनेपछि स्थानीय एनजिओहरूलाई दियो भने काम हुन्छ भन्ने खालको कुरा हो, बढी काम त्यो पनि भयो क्या। स्थानीयले पाएपछि त्यहाँ आफ्नो गाउँघरमा गरे कामहरू त्यो गरिरहेको छ। त्यसलाई त्यो चाहिँ मैले डिएफआइडीको त्यो डन हन्टिङटन आएको थियो, उसलाई मैले त्यो भनेँ। तर के हुँदो रहेछ भनेदेखि त्यही हो, निजामती कर्मचारी र नेपाल प्रहरीले जुन काम मान्छेको गाउँघरमा समस्या परेको हुन्छ त्यो उनीहरूले आफै इनिसिएटिभ लिएर सरल ढङ्गले कानुनअनुसार कारबाही गरिदियो भने नेताको आवश्यकता पर्दैन गाउँमा। नत्र यहाँ नेता के एउटा नागरिकता बनाउनु पनि नेतै बोकेर जानु पऱ्यो, मालपोत जानु पनि नेतै बोकेर जानुपर्छ, अनि कुनै प्रहरीमा कुटाकुट भयो भने झगडा भयो भने केही हरायो भने चोरी भयो भने डकैती भयो भने नेतै बोकेर जानुपर्छ।
हो भने अब सबभन्दा बेसी चाहिँ प्रहरीमा जानको लागि नेताले, त्यसै तपाईँले भन्नुहुन्थ्यो नि यिनीहरूको प्रहरीमा नि पाउँछ, सेनामा नि पाउँछ भने जहाँ गए पनि त्यही नेतै गइदिनु पर्ने रहेछ। अनि नेता गएपछि प्रहरीले पनि फेरि सलाम ठोक्छ, हेर्नुहोस्, जनता गयो भने प्रहरीले लाठी ठोक्छ, जनताको कुरा सुनिँदैन।
हो, अब त्यो हो त्यो चाहिँ नहटेसम्म जेनजी आन्दोलनले सफलता पाउँदैन भनिदिएको मैले क्या। त्यही भएर झन् जेनजी आन्दोलन चाहिँ के अरे चक्रव्यूहमा त्यो अभिमन्यु फसे जस्तै भयो, जान त सिके निस्किन सिकेनन्। अब जेनजी आन्दोलनकारीहरू अहिले अभिमन्युको शैली
अभिमन्यु फसे जसरी फस्दा त ठिकै छ, तर अभिमन्युको मृत्यु भए जस्तो होइन जेनजीहरूको पनि आन्दोलनको मृत्यु नहोस् होइन, त्यही कामना गरौँ।
मृत्यु नहोस्, त्यही त।
हस् Vijay sir, thank you very much.
हस्, धन्यवाद।